चाहिँ खतरा देखिरहेको छ है, नयाँ नयाँ क्लासमा। सो नयाँ नयाँ क्लासमा जाँदैछ यहाँनिर साथीहरू, नयाँ नयाँ। अरे नि।
हाम्रो क्लास चाहिँ एउटै पऱ्यो, तर सिट प्लानिङमा म चाहिँ पछाडि।
पछाडि।
पछाडि, सबैभन्दा पछाडि परेको छु।
सँगै पर्छ भनेर मक्ख परेको थियो होला, के गर्नु अब, ह्यान्डसम केटासँग परेन। सो गाइज, यो चाहिँ स्कुलबाट देखेको साकुरा, साकुरा। सो यो चाहिँ स्कुल झ्याल बाहिर यस्तो देखिरहन्छ झ्यालबाट चाहिँ। यहाँ छ साकुरा, यहाँ छ साकुरा चाहिँ। चलो, नमस्ते everyone, welcome back again. ल भन नि त, ल खै तिमी यता भन नि ल छिटो। आज चाहिँ मनरेले सुरु गर्छ अरे भ्लग। सो यो मनरेबाट आज हाम्रो फर्स्ट डे क्लासको। सो सुरु गरेर ल के भन्नु, भन नि त।
आज चाहिँ हामी स्कुलमा आयौँ।
खै अनुहार देखाउ नि त, अनि कस्तो आज स्कुलमा आयौँ, सो भन त ल।
आज चाहिँ हामी स्कुल जाँदैछौँ, फर्स्ट डे। अब एकतालि लास्ट डेको बनाउनु मन छ केटाहरूले।
सो भ्लग सुरुवात आज मनरेया च्यानबाट। सो म चाहिँ कफी खाँदैछु है। सो बाटोमा हिँड्दैछु नि त अहिले। सो अलि यताबाट हिँड्ने। बाटो चाहिँ अब नै छ। अलिकति देखाउनु हो मलाई, के हो यो बाटो? अलि माथि उचाल न, क्यामेरा उचाल्न लजाउँछ मान्छे। यस्तोले भ्लग बनाउँछ अरे। सो आज चाहिँ अब के भनौँ, फर्स्ट डे, अनि त्यसपछि म चाहिँ अलिक कफी खाँदैछु।
लजाएको होइन।
सो उसलाई चाहिँ भ्लग बनाउनु मन लाग्यो, भिटामिन डी खाइसकेँ होइन, अलिकति लजायो।
भिटामिन डी
सो अनि त्यसपछि अब फर्स्ट डे हो हाम्रो आज। सो हिजो welcome programme भइसकेको छ। सो फर्स्ट डे अब हेरौँ के हुन्छ कस्तो हुन्छ। सो मोबाइल चाहिँ छुन पाउँदैन होइन, त्यो पकेटमा लगाइराख्नुपर्छ। सो तपाईँहरूलाई म अब एकछिनमा भित्र गएपछि भेट्छु, अब ट्याक्क लगाएर कस्तो छ त है त। अरे नि।
हाम्रो क्लास चाहिँ एउटै पऱ्यो, तर सिट प्लानिङमा म चाहिँ पछाडि।
पछाडि।
पछाडि, सबैभन्दा पछाडि परेको छु।
सँगै पर्छ भनेर मक्ख परेको थियो होला, के गर्नु अब, ह्यान्डसम केटासँग परेन, ह्यान्डसम केटासँग परेन, अब बेग्लै बेग्लै पर्नु पऱ्यो। सो साकुरा हेर्न सक्नुहुन्छ, झरिसक्यो, हरियो हरियो हुन्छ। सो हिजोकै ठाउँ हो। सो आजदेखि चाहिँ स्कुल लागिसकेको छ। सो जाउँ, नयाँ क्लास, नयाँ साथीहरू, सो च्यान्तो के के हुन्छ। सो सब अब आज फेरि काम पनि छ।
सुरुको दिनै रुल झन्डै तोडे जस्तो भयो होइन, ढिलो भएर। त्यो डकुमेन्टहरू कपी गर्नुपर्ने थियो।
सुरुको दिन रुल्स चाहिँ तोडिँदैन, जे जस्तो भए पनि रुल्स चाहिँ तोडिँदैन होइन।
झन्डै है।
सो यता अलिकति के छ भन्दाखेरि फेरि यतातिर कम्बिनीहरू चाहिँ अलिक टाढा टाढा रहेछ क्या। सो ब्रेक पनि कस्तो हुन्छ सो थाहा छैन। सो आज ब्रेक सेक अब यसो भयो भने चाहिँ तपाईँहरूलाई म देखाउँछु क्लासरुमहरू है। सो त्यही नै होला। अनि के छ भन्नु होला अरू?
केही छैन अहिले त।
बिचरा रातभरि काम हानेर जुरुक्क उठेर आउँछ, यस्तो यस्तो हुन्छ यहाँ मान्छेहरू। ल अब एकछिनमा भेट्छु तपाईँहरूलाई म। यो चाहिँ खतरा देखिरहेको चाहिँ नयाँ नयाँ क्लासमा। सो नयाँ नयाँ क्लासमा जाँदैछ यहाँनिर साथीहरू, नयाँ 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 क्लासमा। अब चाहिँ नयाँ क्लासको यहाँबाट छ। सो नयाँ क्लास यो चाहिँ। सो पढ्नलाई चाहिँ यस्तो छ। यहाँ छ मेरो ब्याग यहाँबाट देखाउँ। सो गाइज, यो चाहिँ स्कुलबाट देखेको साकुरा, साकुरा। सो यो चाहिँ स्कुल झ्याल बाहिर यस्तो देखिरहन्छ झ्यालबाट चाहिँ। यहाँ छ साकुरा, यहाँ छ साकुरा चाहिँ। सो यता साकुरा भयो। अहिले 10 मिनट ब्रेक छ। सो 10 मिनट ब्रेकमा चाहिँ मोबाइल चलाउनु पाउँछ, अरू बेलामा चाहिँ पाइँदैन हो। त्यहाँ पकेटमा हाल्नुपर्छ मोबाइल चाहिँ हो, त्यो ढोकानिर। सो यहाँ पकेटमा हाल्नुपर्छ मोबाइलहरू। यस्तो छ है। फेरि नयाँ स्कुलको रुल्स चाहिँ कडा छ यहाँनिर। सबजना मोबाइल चलाइरहेको छ, कोही के के गरिरहेको छ, कोही के के गरिरहेको छ। चल राइट गाइज, अहिले चाहिँ गाक्कोबाट फर्किसकेका छौँ। अनि त्यसपछि अब यहाँबाट काममा जानुपर्ने हुन्छ। सो गाक्कोको बारेमा चाहिँ तपाईँहरूलाई एकछिनमा म एक्सप्लेन गरिदिन्छु। सो यहाँबाट निस्क्यौँ, अलिकति प्याक छ यो बाटो नै। सो एकछिन अलि अगाडि गएर तपाईँहरूलाई चाहिँ म भनिदिन्छु है त, कस्तो छ गाक्को, कस्तो टाइपको छ भनेर है त। गाइज, अहिले चाहिँ म यहाँनिर कामबाट फर्केर आइरहेको छु, बब्बाल हावा लागिरहेको छ। सो अनि सेमोङ्गाको बारेमा चाहिँ भोलि बिहान उठेर सेचुमे गर्छु, मतलब भोलि बिहान उठेर एक्सप्लेन गर्छु तपाईँहरूलाई जस्तो लाग्यो। किन भन्दाखेरि अहिले कामबाट आउँदा नि लास्टै हावा चलिरहेको छ। आज चाहिँ लास्टै विन्ड, हावा देख्न सक्नुहुन्छ पछाडि। यहाँ कस्तो हल्लिरहेको छ उ त्यो झन्डा। सो बबाले छ। सो बब्बाल हावा लागिरहेको छ, साउन्डमा पनि कस्तो आइरहेको होला, त्यही भएर मैले अब आज एक्सप्लेन गरिनँ। सो भोलि बिहान यसको बारेमा चाहिँ भोलि बिहान तपाईँहरूलाई च्यान्तो एक्सप्लेन गरिदिन्छु। सो आजलाई चाहिँ जाउँ रुममा बसौँ। सो अनि त्यसपछि भोलि बिहान उठेर तपाईँहरूलाई एक्सप्लेन गर्छु। सो अब डेली भ्लग्स आउँछ भन्ने चाहिँ आशा गरिरहेको छु, तर सेनमोङ गएको यस्तो बवाल छ कि अब तपाईँहरूलाई म भोलि भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ होला। सो भोलि नै भेटौँ यता बिहान। सो बिहान भेटेर बिहान यो भ्लगलाई सकाएर नयाँ स्टार्ट गर्नुपर्छ जस्तो लागिरहेको छ। सो के हुन्छ भोलि बिहान भेटेर भन्छु है त। रुममा आएँ, अनि त्यसपछि लुगासुगा फेरेर चाहिँ म भोलि बिहान चाहिँ नयाँ भिडियो सुट गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई म आज नै भनिदिन्छु। सो सेनमोङ गएको चाहिँ यस्तो स्ट्रिक्ट रहेछ कि होइन, अब जस्ट अब हुन्छ नि, त्यहाँनिर फोन नचलाउन पाउने, प्लस अब एक्जाम पनि भएको भए। त्यसपछि हाम्रो चाहिँ के भन्दाखेरि सेन्ट मोहन गएको नजाँदा पनि होमवर्क दिएको थियो क्या। अब हुन्छ नि, अब भन्नु त सेन्ट मोहन गएको छिरेकै छैन, होमवर्क पायो भने चाहिँ कस्तो स्ट्रिक्ट होला होइन। होमवर्क दिने। अनि त्यसपछि जस राम्रै सब्जेक्ट लिएर रहेछ। अब इन्टरनेसनल बिजनेस लिएर पढेपछि चाहिँ के हुँदो रहेछ भने ल्यापटप स्यापटप सबै पढाउने रहेछ। अनि त्यसपछि स्ट्रिक्ट पनि लास्टै स्ट्रिक्ट, 10 मिनट 5 मिनट अगाडि छिर्नै छिर्नुपर्ने। अनि त्यसपछि तपाईँको ठ्याक्क चाहिँ कतिखेर हुन्छ नि, 1:30 बजीबाट क्लास सुरु हुन्छ भने 1:29देखि 28 भने सकभर 25सम्ममै फोन राखिसक्नुपर्ने होइन। सो फोन हेर्ने त कुरै भएन, तपाईँहरू फोन त हेर्नै पाउनुहुन्न, यस्तो धेरै स्ट्रिक्ट छ कि। अनि त्यसपछि अब के हो भन्दाखेरि अब भिसाहरू नि एकदम टाइट भइरहेछ। सो बिस्तारै मैले चाहिँ डेली भ्लग्स हाल्छु भनेर सोचिरहेको थिएँ। सो डेली भ्लग्स चाहिँ एकदमै हाल्न गाह्रो भइरहेछ, किन भन्दाखेरि अहिले म एकदमै बिजी भइरहेको छु क्या। हुन्छ नि, अब नयाँ सेमन गएको गएर टाइम म्यानेजमेन्ट कसरी गर्ने हो भन्ने नि कुरा छैन क्या, सक्दै सकेको छुइनँ क्या, एकदमै गाह्रो भइरहेछ। त्यो भएको कारणले सरी होइन। अब जस ढिलै भ्लग हाल्यो नि भ्युज चाहिँ एकदम राम्रो आइरहेछ, त्यस भएर म खुसी नै छु। ठिक छ, 200-300 भ्युज गइरहेछ, 200-300 भएको मान्छे पुगिरहेछ। जस भ्लग चाहिँ रेगुलर हाल्नुपर्ने हो, मैले नि मिस्टेक गरिरहेको छु, किन भन्दाखेरि डेली भ्लग हाल्छु भनेर बसिरहेको थिएँ। सो अझै पनि नयाँ सेनमन गएको छिरेदेखि एकदम ब्यालेन्स बिग्रिरहेको छ क्या, टाइम हुन्छ नि, पुरानो साथीहरू पनि छैन नि त। सो अब नयाँ साथीहरूसँग अब ठ्याक्कै फ्रेन्डली बोल्दाखेरि कति धेरै बोल्ने के भन्ला होइन। सो पुरानो साथीहरूलाई पो चेनफुलले यत्तिको बोल्थ्यो, यस्तो गर्थ्यो भन्ने कुरा थाहा हुन्छ। सो एकदमै स्ट्रिक्ट चाहिँ बवालै छ सेनमन गएको है। सो फोन चाहिँ भित्र चलाउनु पाइन्न। त्यही नै हो गाइज, अब यो भ्लगलाई चाहिँ यहीँ सकाइदिन्छु। अब तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्छु। जस गाह्रै छ सेनमन गएको चाहिँ एकदम गाह्रो छ। सो नयाँ नयाँ भ्लगमा चाहिँ नयाँ नयाँ सेनमन गएको कुरा प्लस अब काम गर्नेको कुरा, अब चेनफुलले पनि वर्किङ लाउँछ, सो त्यस्तो बारेको कुराहरू आउँदै गर्छ। सो हेरिदिएर साथ दिनु होला। सो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिराख्नु होला, यस्तै यस्तै भ्लगहरू आउँदै गर्छ। सो अहिले चाहिँ यो भिडियो यहीँ सकाइदिन्छु, लामो हुन्छ। So bye bye, see you next भ्लगमा है त।